आउनुस्, कुनै पनि काम मिलेर गरौँ है। एक्लै गर्यो भने पनि सफल हुन्छ, तर मिलेर गर्यो भने नि धेरै छिटो के गरिन्छन्, सफल हुने गरिन्छन्। त्यसकारण मिलेर कुनै पनि काम गर्नुको मतलब त्यो काममा अति नै उत्तम हामीले के गर्ने गर्छौँ, सफलता हासिल गर्ने गर्छौँ है। एउटा सुपर मार्केटमा काम गर्ने 114 जना कर्मचारीहरूको दैनिक ज्याला निम्न अनुसार छ। कर्मचारीहरूको औसत ज्याला कति रहेछ? उक्त तथ्याङ्कको स्तरीय भिन्नता निकाल्नुहोस् र सो तथ्याङ्कको विचरणशीलताको गुणाङ्क कति हुन्छ पत्ता लगाउनुहोस्। यहाँनिर यो ज्याला दिएको छ है, 1200 देखि लिएर 1200 कति 50, 1250 देखि लिएर कति 1300, 1300 देखि लिएर 1350, 1350 देखि लिएर 1400, 1400 देखि लिएर 1450। जम्मा यो कमदार सङ्ख्या हो। कतिजना यो 20, त्यसपछि 26, त्यसपछि 32, त्यसपछि 21, त्यसपछि कति दिएको छन् 15। यो सबैलाई जोड्ने, यानि जम्मा कमदारको सङ्ख्या हाम्रो यहाँनिर कति दिएको छ 114। यानि यो टोटलीलाई एड गर्नुहोस्, यो कति आउँछन् 114। त्यसपछि यहाँबाट मध्यमान निकाल्नुहोस्। के निकाल्ने? मध्यमान। मध्यमानको मतलब हुन्छ नि यो श्रेणी दिएको श्रेणी लोअर लिमिट र अप्पर लिमिटको समको आधी मान। त यो 1200 र 1250 लाई जोड्ने र दुईले भाग गर्नुहोस्, कति आउँछन् 1225 आउँछन्। 1250 र 1300 लाई जोड्ने र दुईले भाग गर्ने 1200 कति आउँछन् 75। 1300 र 1350 लाई के गर्ने जोड्ने र दुईले भाग गर्नुहोस्, कति आउँछन् 1325। 1350 र 1400 लाई के गर्ने जोड्ने र दुईले भाग गर्नुहोस्, 1300 कति आउँछन् 75। त्यसै गरी यो 1400 र 1450 जोड्ने र दुईले भाग गर्ने यो कति आउँछन् 1425। त्यसपछि यहाँनिर एफ र एमलाई के गर्नुहोस् मल्टिप्लाई गर्नुहोस् है। यो 20 र यो 1225 लाई गुणन गरिदियो भने 24,500, 26 र यो 1275 लाई गुणन गर्यो भने 33,150, 32 र यो 1325 लाई गुणन गर्यो भने 42,400, 21 र यो 1375 लाई गुणन गर्यो भने 28,875, 15 र यो 1425 लाई गुणन गर्यो भने 21,375। क्रमशः यसलाई के गर्नुहोस् एड गर्नुहोस्। एड गरिदियो भने 1,50,000 कति आउँछन् 3। क्वेसन नम्बर फर्स्टमा भनेको छन् कर्मचारीको औसत ज्याला कति रहेको छन्। त औसतको मतलब यहाँबाट हामीले के निकाल्ने हो मिन निकाल्ने। यहाँनिर लेख्नुहोस् कर्मचारीको औसत ज्यालाको मतलब मिन मध्यक। यसको यो सूत्र हुन्छ सिग्मा एफएम बाई you कति एन, जहाँ यसको मान हो 1,50,300 र एनको मान 114 ले यसमा के गर्नुहोस् भाग गर्नुहोस् 1318 दशमलव यो कति 42। यो भयो कर्मचारीको औसत ज्याला। त्यसपछि यसको स्तरीय भिन्नता र यसको गुणाङ्क निकाल्नु छ भने अगाडिको टेबल यानि यहाँबाट के निकाल्नुहोस् डी निकाल्नुहोस्। त डी बराबर हुन्छ नि M minus arithmetic mean of कति यक्स। त यो मिनको मान 1318 पोइन्ट कति 42, यहाँनिर लेख्नुहोस् 1318 पोइन्ट कति 42 र एमको मतलब मध्यमान यो भयो। यो 1225बाट 1318.42 लाई घटाइदिनुहोस् माइनस 93 पोइन्ट कति आउँछन् 42। 1275बाट 1318.42 घटाइदिनुहोस् माइनस 43.42। त्यसै गरी यो 1325बाट 1318.42 घटाइदिनुहोस् 6 पोइन्ट यो 58 आयो। 1375बाट 1318.42 घटाइदिनुहोस् 56 पोइन्ट यो 58 आयो। 1425बाट 1318.42 घटाइदिनुहोस् 106 पोइन्ट यो कति 58। अब यति भइसकेपछि डी को के गर्नुहोस् स्क्वायर निकाल्नुहोस्। डी को के गर्ने स्क्वायर। यसको अर्थ हुन्छ माइनस 93.42 जुन छ नि यसलाई दुईचोटि गुणन गर्नुहोस् यसरी है, माइनस 93.42 इन्टु माइनस 93 पोइन्ट यो कति 42, दुवैलाई एक आपसमा के गर्नुहोस् गुणन गर्नुहोस्। गुणन गर्यो भने 8727 पोइन्ट यो कति 29। त्यसै गरी यो माइनस 43.42 लाई 2 टाइम्स मल्टिप्लाई गर्नुहोस् यानि यसको स्क्वायर निकाल्यो भने 1875.29। त्यसै गरी यो 6.58 लाई यानि 58 को स्क्वायर निकाल्यो भने 43 पोइन्ट यो कति आउँछन् 29 आउँछन्। त्यसै गरी 56.58 को स्क्वायर निकाल्यो भने 3201 पोइन्ट यो कति भयो 29 भयो। त्यसै गरी 106.58 को स्क्वायर निकाल्यो भने 11,359 पोइन्ट यो कति 29। त्यसै गरी अब यहाँनिर एफ र यो डी स्क्वायरलाई के गर्नुहोस् मल्टिप्लाई गर्नुहोस् र यो कलमलाई के गर्नुहोस् फिलअप गर्नुहोस्। यानि यो 20 र 8727.29 लाई गुणन गर्यो भने 1,74,545 पोइन्ट कति आउँछन् 8 आउँछन्। त्यसै गरी यो 26 र 1885.29 मा गुणन गर्यो भने यो 49,017 पोइन्ट यो कति 54 है। 32 मा यो 43.29 ले मल्टिप्लाई गर्नुहोस् 1385.28। त्यसै गरी 21 ले 32 3201.29 मा गुणन गर्यो भने 67,227.09। त्यसै गरी यो 15 ले 11,359.29 मा गुणन गरिदियो भने 1,70,389 पोइन्ट यो कति 35।
क्रमशः यो सबैलाई के गर्नुहोस्, एड गर्नुहोस्। यो एड गर्यो भने यो 4,62,565 पोइन्ट यो कति भयो, 06 भयो। अब यति भइसकेपछि यो टेबल हाम्रो के हुन्छ, रेडी हुन्छ। अब यहाँबाट हामी स्तरीय भिन्नताको गुणाङ्क र विचरणशीलताको गुणाङ्क हामी के गर्न सक्छौँ, पत्ता लगाउन सक्छौँ। ख नम्बरमा भनेको छ नि स्तरीय भिन्नताको गुणाङ्क, स्तरीय भिन्नता पत्ता लगाउनुहोस्। त यो दिएको टेबल अनुसारको यहाँनिर यो सूत्र हो, root under sigma FD square by यो कति एन, जहाँ सिग्मा एफडी स्क्वायरको मान छन् यो 4,62,565.06, त्यसपछि यो एनको मान यो कति 114, यानि 114 ले यसमा के गर्नुहोस्, डिभाइड गर्नुहोस्, 4057 पोइन्ट यो कति 58, यसको स्क्वायर रुट निकाल्नुहोस् 63.69 जुन आउँछ नि, यही नै दिएको तथ्याङ्कको स्तरीय भिन्नता र यसको एन्सर है यो। त्यसपछि यसको गुणाङ्क कोफिसियन्ट्स अफ स्ट्यान्डर्ड डेभिएसन हामी निकाल्छौँ, यानि स्तरीय भिन्नताको गुणाङ्क स्ट्यान्डर्ड डेभिएसनमा मिनले भाग गर्नुहोस्। स्ट्यान्डर्ड डेभिएसनमा केले भाग गर्ने, मिनले। जहाँ स्ट्यान्डर्ड डेभिएसनको मान हामीले कति निकाल्यो 63 पोइन्ट यो 69, त्यसपछि मिन 1318 पोइन्ट यो कति 42, त 1318.42 ले यसमा के गर्नुहोस्, डिभाइड गर्नु 0.0 यो कति आउँछन् 48। यो हो स्तरीय भिन्नताको गुणाङ्क। त्यसपछि क्वेसन नम्बर यो गमा भनेको छन् विचरणशीलताको गुणाङ्क पत्ता लगाउनको लागि है, यानि कोफिसियन्ट्स अफ भेरिएन्स। र स्तरीय भिन्नताको गुणाङ्कलाई के गर्नुहोस्, प्रतिशतमा के गर्नुहोस्, बदल्नुहोस्, यानि standard deviation by arithmetic mean of x I into यो कति पर्सेन्ट, 100%। त standard deviation by arithmetic mean of एक्सको मतलब यो 0.048 इन्टु 100% गुणन गरिदिनुहोस्, 4 पोइन्ट यो कति भयो 8%। यो दिएको तथ्याङ्क यानि यो कन्टिन्युअस डाटाबाट हामी स्तरीय भिन्नता, त्यसपछि स्तरीय भिन्नताको गुणाङ्क, त्यसपछि विचरणशीलताको गुणाङ्क, यो प्रोसेस अनुसार हामी के गर्न सक्छौँ, निकाल्न सक्छौँ है। मस्तमा रहनुहोस्, व्यस्तमा रहनुहोस्, प्रोसेस सिक्नुहोस् र हिसाब पनि सिक्नुहोस् र रमाउँदै गर्नुहोस्, कहिले पनि गल्ती नगर्नुहोस् र कसैको अगाडि झुक्दै पनि नझुकिनुहोस् है। सफलता हामी यसै गरी प्राप्त गर्न सक्दैनौँ, त्यसको लागि कडा परिश्रम हामीले गर्नुपर्छन्, जसको लागि तन मन धन सबै के गर्नुपर्छन्, लगाउनु पर्छ है। एउटा गाउँमा भएका विभिन्न उमेर समूहका मानिसहरूको विवरण यस प्रकार छ। उमेर वर्षमा दिएको छ, त्यसपछि पुरुषको सङ्ख्या र महिलाको सङ्ख्या यहाँनिर दिएको छ। यस तथ्याङ्कका आधारमा निम्न प्रश्नहरूको उत्तर दिनुहोस्। महिला र पुरुषको औसत उमेर कति कति छ? महिला र पुरुषको उमेरको स्तरीय विचलन स्ट्यान्डर्ड डेभिएसन निकाल्नु छन् र महिला र पुरुष मध्ये कसको उमेर बढी स्थिर छन् त्यो के गर्नु छन्, पत्ता लगाउनु छन् है। अब यहाँनिर यो दिएको जुन यो तथ्याङ्क जुन छन्, यो तथ्याङ्क हाम्रो कुन तथ्याङ्क हो? कन्टिन्युअस डाटा हो। यो कन्टिन्युअस डाटाबाट के गर्नु छन्, महिला र पुरुषको औसत उमेर निकाल्नु छन् र दुवैको स्तरीय भिन्नता निकाल्नु छन् र कसको उमेर स्थिर छन् त्यो के गर्नु छन्, पत्ता लगाउनु छन्। त म यहाँनिर पुरुषको लागि के गर्दैछु, पत्ता लगाउँछु। त्यसै गरी सेम टु सेम महिलाको लागि पनि के गर्नु होला, निकाल्नु होला, जसमा यो फ्रिक्वेन्सीको मान के हुन्छन्, चेन्ज हुन्छन्। पहिला यसलाई हामी के गरौँ, एड गरौँ। यो एड गर्दाखेरि यो सिग्मा एफ हुन्छन्, सिग्मा एफको मतलब यो क्यापिटल एन है, 18, 45, 31, 28, 22, 16, 9, 4 र 2 जोड दियो भने कति आउँछन्, 175। त्यसपछि दिएको तथ्याङ्क यहाँनिर के गर्नुहोस्, मध्यमान निकाल्नुहोस्। मध्यमानलाई केले जनाउने, यमले जनाउने होइन। त यो कसको श्रेणी अन्तरको मध्यमान निकाल्नु छन् है। यो लोअर लिमिट हो र यो कुन लिमिट हो, अप्पर लिमिट। लोअर र अप्पर लिमिटको सम निकाल्नुहोस् है। 0मा 10 जोड दियो भने कति हुन्छन्, 10। 2ले भाग गर्यो भने कति हुन्छन्, 5। एउटा सिम्पल ट्रिक्स यहाँनिर सिक्नुहोस्। यहाँनिर यो कति आयो, 5। त यो 10मा 5 जोड दिनुहोस्, यो कति हुन्छन्, 15। यो 20मा 5 जोड दिनुहोस्, यो कति हुन्छन्, 25। 30मा 5 जोड दिनुहोस्, यो कति हुन्छन्, 35। 40मा 5 जोड दिनुहोस्, यो कति हुन्छ, 45। 50मा यो 5 जोड दिनुहोस्, यो कति हुन्छन्, 55। यो 60मा 5 जोड दिनुहोस्, यो कति हो, 65। 70मा 5 जोड दिनुहोस्, यो कति भयो, 75। र 80मा 5 जोड दिनुहोस्, यो कति भयो, 85 भयो। एकदम यसरी सिम्पलै हामी के गर्न सक्छौँ, यसको मध्यमान पत्ता लगाउन सक्छौँ है। यदि त्यसरी आएन भने यो दुवैलाई जोड्नु होला, त्यसपछि कतिले भाग गर्ने, दुईले भाग गर्नु होला। 10 र यो 20 जोड दिनुहोस् 30, दुईले भाग गर्यो भने कति आउँछन्, 15। त्यसै गरी 20 र यो 30 जोड दिनुहोस् 50, दुईले भाग गर्यो भने यो कति आउँछन्, 25। 30 र यो 40 जोड दिनुहोस् 70, दुईले भाग गर्यो भने यो कति आउँछन्, 35। 50 र 40 जोड दियो भने कति, 90, दुईले भाग गर्यो भने यो कति आउँछन्, 45। 50 र 60 जोड दिनुहोस् 110, दुईले भाग गर्यो भने यो 55। यो 60 र यो 70 जोड दिनुहोस्, यो कति हुन्छन्, कति हुन्छन्, 130। र दुईले भाग गर्यो भने यो कति आउँछन्, 65 है। 70 र 80 जोड दियो भने यो कति आउँछन्, 150। र दुईले भाग गर्यो भने कति, 75। 90 र यो 80 र 90 जोड दिनुहोस् 170 र दुईले भाग गर्यो भने यो कति आउँछन्, 85। यसरी यो सिम्पली हामी के गर्न सक्छौँ, निकाल्न सक्छौँ। त्यसपछि अब यहाँनिर के गर्नुहोस्, एफ र एमलाई के गर्नुहोस्, गुणन गर्नुहोस्। एफ र एमलाई के गर्ने, गुणन गर्ने है। 18 र यो 5लाई गुणन गर्नुहोस्, 18 पञ्चे 90।
45 र यो 15 लाई गुणन गर्ने, 45 र 15 लाई गुणन गर्यो भने 675 हुन्छन् है। त्यसपछि 31 र यो 25 लाई गुणन गर्ने, यो 700 कति आउँछन्? 75 आउँछन्। 28 र यो 35 980 भयो। 22 र यो 45 लाई गुणन गर्ने, 45 दुना 90, 45 दुना 90 यानि 990 भयो। 16 र यो 55 लाई गुणन गर्नुहोस्, 880 भयो है। त्यसै गरी यो 9 र यो 65 लाई गुणन गर्नुहोस्, 585 आउँछन् है। त्यसै गरी यो 4 र यो 75 लाई 5 300 है। त्यसै गरी यो 2 र यो 85 लाई गुणन गर्यो भने 100 कति आउँछन्? 70 आउँछन् है। त्यसपछि यो यमको के गर्नुहोस्? स्क्वायर निकाल्नुहोस्। के निकाल्ने? यमको स्क्वायर। त यमको स्क्वायरको मतलब यो 5 को स्क्वायर कति हुन्छ? 25। 15 को स्क्वायर कति हुन्छन्? 225। 25 को स्क्वायर कति हुन्छन्? 625 है। त्यसपछि 35 को स्क्वायर कति हुन्छन्? 1225। 45 को स्क्वायर कति हुन्छन्? 2025। त्यसपछि 55 को स्क्वायर कति हुन्छन्? 3025। त्यसै गरी 65 को 4225। त्यसै गरी 75 को मतलब 8 7 56, 5625 भयो र 85 को मतलब 9 8 72, 7200 कति भयो? 25 भयो। यसरी यसको स्क्वायर निकाल्ने है। त्यसपछि एफ र एम लाई गुणन गर्नुहोस्, एफ र एम स्क्वायरलाई के गर्नुहोस्? गुणन गर्नुहोस् यसरी है। यो कलमलाई के गर्नुहोस्? फिलअप गर्नुहोस्। क्लियर? ल, 18 र यो 25 लाई गुणन गर्ने, 18 र 25 लाई गुणन गर्यो भने यसको 450 भयो होइन? ल, त्यसै गरी यो 45 र 225 लाई गुणन गर्नुहोस्, 45 र 200 22,000, 45 र यो 225 लाई के गर्ने? गुणन गर्ने। आएको गुणनफल यहाँनिर लेख्नुहोस् 10,125। त्यसै गरी यो 31 र यो 625 लाई गुणन गर्यो भने यसको भ्यालु कति आउँछन्? 19,375 लेख्नुहोस्। 28 र यो 1225 मा गुणन गरिदियो भने 34,300 है। 22 र 2025 मा गुणन गर्नुहोस्, 22 र 2025 मा गुणन गर्यो भने 44,550। त्यसै गरी यो 16 र 3025, 16 र यो 3025 मा 48,400। त्यसै गरी 9 र यो 4225 मा है 38,025 भयो है। त्यसै गरी यो 4 र यो 5625 मा गुणन गर्नु, 4 र यो 5625 मा है 22,500। त्यसपछि 2 र यो 7225 मा के गर्नुहोस्? गुणन गर्नुहोस्, 14,450। अब हेर्नुहोस्, पहिला यो के गर्नुहोस्? एफएम लाई एड गर्नुहोस्, त्यसपछि एफएम स्क्वायरलाई के गर्नुहोस्? एड गर्नुहोस् है। यहाँनिर यो एड गर्यो भने यो सिग्मा एफएम 5,445 यानि 90, 675, 775, 980, 990, 880, 585 र 300 र 170 जोड दियो भने यो कति आउँछन्? 5,445। त्यसै गरी अब यसलाई के गर्नुहोस्? एड गर्नुहोस्। सिग्मा एफएम स्क्वायर बराबर 2,32,100 कति आउँछन्? 75। यति भइसकेपछि यो टेबल रेडी भइसक्यो। क्वेसनको अनुसार महिला र पुरुषको के गर्नु छन्? औसत उमेर पत्ता लगाउनु छन्। त अहिले हामी के को लागि यो टेबल बनाएको? पुरुषको लागि। जसरी हामी पुरुषको निकाल्छौँ ठिक त्यसै गरी महिलाको पनि के गर्नु होला? निकाल्नु होला है। यो क नम्बरमा हामी निकाल्छौँ पुरुषको औसत उमेर, पुरुषको औसत उमेर। त पुरुषको औसत उमेरको अर्थ हामी के बुझ्छौँ यहाँनिर? मध्यक बुझ्नु होला। के बुझ्नु होला? मध्यक है। त मध्यकको मतलब हुन्छ सिग्मा एफएम बाई कति? एन, यसको सूत्र हो है।
यहाँ हेर्नु सिग्मा एफएम को मान कति हो? 5400 कति 45 मा हामी कतिले भाग गर्ने? 175 ले है। 5445 मा हामी कतिले भाग गर्छौँ? 175 ले। 175 ले भाग गर्नुहोस्। 5445 मा के गर्नुहोस्? 175 ले भाग गर्ने। भाग गरेको निस्केको जुन भ्यालु जुन हुन्छ नि पुरुषको औसत उमेर हुन्छ 31.11 यसको एन्सर। त्यसपछि यसको विचलन निकाल्नु छन्। के निकाल्नु छन्? विचलन, स्तरीय स्ट्यान्डर्ड डेभिएसन, स्तरीय भिन्नता है। यहाँबाट के निकाल्नुहोस्? Standard deviation. त यो टेबल अनुसार जुन हामी यो तालिका तयार गरेका छौँ नि, त्यो तालिका अनुसार त्यहाँनिर के गर्नु होला? यसको सूत्र लेख्नु होला है। त्यसको यो सूत्र हुन्छ sigma F M square by कति? N minus sigma F M by N को कति? Whole square. यहाँ हेर्नु सिग्मा एफ एम स्क्वायर को मान कति हो? 2,32,175। त यहाँनिर राख्ने 2,32,175 बाई एन को मान यहाँनिर कति हो? 175 हो। त्यहाँनिर कति राखिदिनुहोस्? 175 माइनस सिग्मा एफएम। त सिग्मा एफएम को मान कति हो? 5400 कति? 45। यहाँनिर राखिदिने 5445 र एन को मान कति? 175। होलको यो के छ नि? स्क्वायर छ। यहाँनिर कन्सेप्ट पहिला बुझ्नुहोस्। यो 2,32,175 मा कतिले भाग गर्ने? 175ले। 2,32,175 मा कतिले भाग गर्ने? 175ले है। 1326.71 यसले भाग गरिदिनुहोस्। भाग गऱ्यो भने यो कति आउँछन्? 31.11। अब यो 31.11 को स्क्वायर निकाल्नुहोस्, यानि यसलाई दुईचोटि गुणन गर्नुहोस्। 31.11 को स्क्वायर जुन छ नि यसलाई कतिचोटि गुणन गर्नुहोस्? 2 टाइम्स मल्टिप्लाई गर्नुहोस्। 967 पोइन्ट कति 83 आउँछन् है, यसको स्क्वायर गर्यो भने है। अब यहाँबाट हेर्नुहोस् 1326.91, 1326.91बाट 967.83लाई के गर्ने? घटाउने है। 1326.91बाट 967.83लाई के गर्नुहोस्? घटाउनुहोस्। घटाइदियो भने यो 359.08। अब के गर्नु छ थाहा छ? यसको स्क्वायर रुट निकाल्नुहोस्, वर्गमूल। के निकाल्ने? वर्गमूल निकाल्नुहोस् है। निस्केको भ्यालु जुन हुन्छ नि के हुन्छ त्यो स्ट्यान्डर्ड डेभिएसन हुन्छ। 18 पोइन्ट यसको स्क्वायर रुट कति आउँछ? 94। यसको एन्सर यही हो। अब यहाँबाट हामी यसको के निकाल्न सक्छौँ? कोफिसियन्ट्स अफ स्ट्यान्डर्ड डेभिएसन, स्तरीय भिन्नताको गुणाङ्क, coefficients of standard deviation. Standard डेभिएसनमा मिनले के गर्ने? भाग गर्ने है। स्ट्यान्डर्ड डेभिएसनमा मिनले के गर्नु होला? भाग गर्नु होला है। स्ट्यान्डर्ड डेभिएसनको मान कति हो? 18 पोइन्ट कति? 94। मिनको मान यहाँनिर कति हो? 31 दशमलव यो कति? 11। त 31.11 ले यसमा के 31.11 यानि 18.94मा 31.11ले के गर्ने? भाग गर्ने है। 0.60 यसको एन्सर यही भयो। अब यहाँबाट फेरि अर्को कुरा यहाँनिर पत्ता लगाउनु छ विचरणशीलताको गुणाङ्क यानि कोफिसियन्ट्स अफ भेरिएसन है। विचरणशीलताको गुणाङ्क यानि कोफिसियन्ट्स अफ भेरिएसन, स्तरीय भिन्नताको गुणाङ्कलाई केमा बदल्ने? स्तरीय भिन्नताको गुणाङ्कलाई केमा बदल्ने? प्रतिशतमा बदल्नु होला है। यहाँनिर हेर्नु त standard deviation by arithmetic mean of x को भ्यालु कति? 0 पोइन्ट यो कति? 60 60 होइन त 0.60 गुणा यो कति पर्सेन्ट गुणन गरिदियो भने कति आउँछन्? कति पर्सेन्ट? 60% आउँछन् है। यसको एन्सर यही हो। अब यही तालिकाबाट है, अब यहाँनिर के गर्नु होला महिलाको लागि, अब यहाँनिर महिलाको फ्रिक्वेन्सी लिने र सेम प्रोसेसमा यो टेबललाई के गर्नुहोस्? रेडी गर्नुहोस्।
रेडी गरिसकेपछि त्यहाँनिर महिलाको औसत उमेर निकाल्ने, त्यसपछि त्यसको स्तरीय भिन्नता निकाल्नु होला, त्यसपछि स्तरीय भिन्नताको गुणाङ्क र विचरणशीलताको गुणाङ्क निकालिसकेपछि कसको उमेर बढी स्थिर छन् त यहाँबाट कम्पेयर गर्नु होला। पुरुषको यदि स्तरीय, यहाँनिर हेर्नु त, पुरुषको स्तरीय भिन्नताको गुणाङ्क है, पुरुषको स्तरीय भिन्नताको गुणाङ्क यदि कम छ भने पुरुषको उमेर स्थिरता हुन्छन्। यदि महिलाको उमेरको स्तरीय भिन्नताको गुणाङ्क यदि कम छ नि त्यसो भए महिलाको उमेर के हुन्छन्? स्थिर हुन्छन् है। जसको बढी हुन्छन् त्यसको स्थिर हुँदैन। यो कन्सेप्टको आधारमा एउटा तालिका बनाएर के गर्नुहोस्, कम्पेयर गरेर के गर्नुहोस्, लेख्नुहोस् है। जसरी गर्नुहोस्, जुन तरिकाले गर्नुहोस्, तर राम्रो गर्नुहोस् र राम्रो बन्न चाहिँ के गर्नुहोस्, प्रयास गर्नुहोस्।